आजको भ्लग भिडियो छ ल। एकचोटि गरेछ के होला पनि हुन्छ। हेलो भन्नु नि त, यो अर्जुन श्रेष्ठ के छ? जित कतिवटा चाहियो है त एक दिन फलो नै हालिसक्यो। सो स्वागत सबैजनालाई मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आज हामी जानेछौँ मेरो भाइको स्कुल, अनि त्यहाँबाट चाहिँ म बल्ल अनि मेरो अफिस जान्छु। र आज त्यस्तो बेसी लामो भ्लग हुँदैन यो बिहानको चाहिँ, किनकि मैले चार्ज गर्नु बिर्सेँ। सो 70% चार्ज छ मेरो, खासमा त 10% थियो, 7% पनि मैले भर्खर चार्ज गरेर ल्याएको। निस्किने टाइममा थाहा भइरहेको कि, अनि एकैछिन 5 मिनट जति, 5 मिनट 2 मिनट 3 मिनट जति बसेर मैले पनि चार्ज गरेर आएको। आजको मौसमको कुरा गर्नु पर्दाखेरि चाहिँ गर्मी गर्मी नै छ। अनि यस्तो ताल कुदाउनेहरूको अहिले हामी एकैछिनमा भेटौँला है भाइको स्कुलतिर। अनि त्यो पछि चाहिँ हामी अफिस जाने, अफिस पुग्ने टाइममा भेटौँला हो है त। अलि एकैछिन भेटौँला। आजको भ्लग चाहिँ त्यस्तो बेसी लामो होला जस्तो लागेन मलाई, त्यो कारणले के गर्नु, केही न केही प्रब्लम आइरहेको छ, तर बाल भएन, ट्राई गरेर जाने हो होइन। त मलाई देखाउनै पऱ्यो, भ्लग त गर्नै पऱ्यो। सो हामी अहिले एकैछिनमा भाइको स्कुल पुग्दाखेरि, नजिक हुँदाखेरि अनि हामी भेटौँला है त। सो भाइको स्कुल आइपुग्नु लाग्यो यार, आज त अलिकति चाँडै भयो जस्तो लाग्यो है। त्यसको फेरि क्लास के हो सुरु भइसक्यो कि के हो के हो, यसको फेरि अर्कै खालको छ स्कुल पनि। तना म त कहाँ छ अब त्यो। ए के छ हिरोहरू, ल भिडियोहरू हेरेर नि, भिडियोहरू हेरेर। भिडियो छ ल,
अहिले रेकर्डिङ,
अहिले रेकर्डिङ छ ल। यो भोलि आउँछ, भोलि हुन्छ नि। एक दिन म यहाँ ल्याएर तिमीहरूलाई च्यालेन्ज दिन्छु है त। अब च्यालेन्ज दिन्छु अनि जित्यो भने चक्लेटहरू पाउँछ है त, हुन्छ नि। ल एक दिन म ल्याउँछु है त। ल खै 10 क्लासको छुट्टी भयो कि नै? 10 क्लासको छुट्टी भयो? खै त खाना दिन आएको, खाना चाहिँ छैन त। कता बोलाइदेऊ न गएर एकचोटि। कोही मान्छे छैन त, अनि खाली छ, मान्छे छैन क्या स्कुलमा, मान्छे कम परेको जस्तो छ। आऊ आऊ ल आऊ आऊ आऊ, किन लजाएको हँ? आऊ ल।
कहिले आउँछ?
भ्लग भोलि आउँछ यसको। तिमीहरूले सब्सक्राइब गरेछ? तिमीले पनि गरेछ?
आइडी भनिदिनु न।
आइडी रिजन श्रेष्ठ।
रिजन श्रेष्ठ।
ल एक दिन म यहाँ आएर तिमीहरू सबैजना च्यालेन्ज दिन्छु होइन, अनि जसले जित्छ त्यसलाई म चक्लेटहरू दिन्छु है त। ल हुन्छ नि। ल सब्सक्राइब चाहिँ गर्नुपर्छ नि फेरि। गरेछ ल तिमीहरूले गरे हँ? सब्सक्राइब गरेछ?
रिजन श्रेष्ठ।
रिजन श्रेष्ठ, रिजन श्रेष्ठ मात्र हो। कति ढिलो आएको आज? बिरा कम भएको थियो, छुट्टी ढिलो भयो। ए, ल ल भाइ है, च्यालेन्जहरू हुन्छ, चक्लेट दिन्छु म। अब सब्सक्राइब सबैलाई गर्नु लगाऊ है त, साथीहरूलाई पनि। हुन्छ हुन्छ। ल हेलो भन्नु नि त, यो आउँछ भोलि। हेलो भनिदियो। रिजन श्रेष्ठ, रिजन श्रेष्ठ गर है। ल हेलो हो, के छ हिरो? भेट्यो? ए होइन, आएर गयो। हँ? स्पेलिङ REEJOHN अनि श्रेष्ठ है। ल अब म चाँडो च्यालेन्ज गराउँछु तिमीहरूलाई है त। यहाँ जित्नेले चक्लेटहरू पाउँछ नि। कतिवटा चाहियो तिमीहरूलाई? एउटा भए पुग्छ?
अनि एउटा
होइन, धेरै च्यालेन्ज हुन्छ अनि धेरै चक्लेटहरू ल्याउँछु नि म है त एक दिन। र सबैजनाले सबैलाई सब्सक्राइब गर्नु लगाऊ। गरेछ नि तिमीहरूले त, गरेछ नि मेरो प्यारो भाइहरू पनि सबैजनालाई फलो नै हालिसक्यो। बाफ्रे। ल म जान्छु है त। ल ल ल ल बाई बाई। म अफिस जानुपर्छ नि, फेरि अहिले त्यहाँ गाली गर्छ। अब भ्लग भोलि आउँछ। ल bye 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 bye. So भाइहरूले रमाइलो गराउँछ जे होस्, एक दिन भाइहरूलाई टक्क च्यालेन्ज गराउनुपर्छ यहाँ चाँडै आएर कि टाइम पनि हुन्छ नि त मसँग। फेरि एसेम्ब्ली सुरु हुन लागेको टाइममा भयो भने तनाव हुन्छ। अब चाहिँ मैले भाइलाई खाना दिएर पनि सकेँ, अनि या अब चाहिँ म सिधै तपाईँहरूसँग भेट्छु। कहिले त भन्दाखेरि म अफिस पुग्ने बेला म तपाईँहरूलाई विशेष के अरे भिडियो बनाउँछु। अब चार्ज नभएपछि तनाव के यार, कस्तो बिर्सेको भने मैले। छ्या ठिकै छ, केही छैन। अब हामी एकैछिनमा अफिस नजिक आइसकेपछि भेटौँला। सो हामी अफिस पनि आइपुग्यौँ है। अहिले ठ्याक्कै 9:56 भइरहेको छ अनि ठिकै छ। सो टाइममै आइपुगेँ। आज चाहिँ म चाँडै आएको थिएँ, ए चाँडै आएँ। हिजो म ढिलो भएको थिएँ अनि चाँडै आउँछु भोलिदेखि भनेको थिएँ नि, देख्यो आज म चाँडो हो क्या। This is my Pragati. So अब हामी अफिस पनि आइपुग्यौँ अनि अब आज पनि कतै जानुपर्ने काम त छैन, तर भ्लग सानो भएको, सो म केही तरिका निकाल्छु भ्लगलाई अलिकति लामो बनाउनलाई होइन। सो अनि अब हामी एकैछिनमा भेटौँला है, कहिले हुन्छ सकेसम्म म अहिले एकैछिनमै भेट्न खोज्छु। यसले पेलेको हेर न, यसले पेलेको हेर न। ए, ल ल ल, मैले यत्रो त्यो बालिरहेको छु होइन। हेलो दाई, गुड मर्निङ। हामी अहिले एकैछिनमा भेटौँला है त। आज झन् म्यानेजरलाई देखाउनु, हेड म्यानेजरलाई देखाउँछु भनेर चाँडो आएको, हेड म्यानेजरै आएन। वो भी कुछ बात हुआ। चलो हामी एकैछिनमा भेटौँला। सो आजको अफिस पनि सकिसकेको छ र अब म घर जानेछु यहाँबाट। अनि 6:30 भइसकेको छ होइन। पानी पर्ला जस्तो त देख्दिनँ मैले आज होइन। अनि जाम कतिको छ यार यतिखेर, गल्ली के बाटो जाने हो आज पनि म जान चाहिँ। त मलाई केही रिस्क लिनु छैन होइन। मैले यहाँबाट हेर्दाखेरि खाली देखिरहेको छु मैले, तर मलाई रिस्क सिक्स लिनु नै छैन कि। आज बिदा त होइन नि है, फेरि बिदा परेको दिन पऱ्यो भने तनाव हुन्छ कि। कुन फिल्मको प्रमोसन भइरहेछ यहाँ फेरि? के हो यार, खाली छ कि क्या? यो बाटो आउनेको रिस्क मैले के अरे रिग्रेट गरेको जस्तो छ। खाली देखिरहेको छु त मैले जिन्दगीमा के हो। एउटा सानो बच्चैदेखि एउटा इच्छा थियो कि, त्यो चाहिँ सायद अब थाहा छैन है अब कहिले पुरा हुन्छ हुँदैन, तर एउटा मेरो के सानो इच्छा थियो भन्दाखेरि होइन, बच्चा बेला नेपालमा चाहिँ होइन दुइटामा जुन पनि हुन्छ है, अब लाइक कि त गाडीको कि त बाइकको वान पिस के, वान पिस न त्यो जोसँगै भएको बाइकलाई मोडिफाई गरेर वान पिस त्यस्तो होइन कि, लाइक बाइक नै वान पिस, त्यो पिस त्यो जुन त्यो मोडल हुन्छ नि त्यो मोडलै वान पिस के, एउटा मात्र के नेपालभरि। त्यो कोसँग भन्दाखेरि होइन मार्केटमा पब्लिकमा चाहिँ मेरो नाम आओस् भन्ने चाहिँ बच्चैदेखि एउटा इच्छा थियो कि, लाइक सानो उमेरदेखि होइन, लास्टै युनिक गाडी किन्छु म। ओके सो नेभर माइन्ड। अब मैले यसो हेरेँ है, भित्रको बाटो चाहिँ धेरै भिड छ जस्तो देखिरहेको छु मैले त। उताको बाटो त खाली थियो, भित्रको बाटो पो पुरै भिड हुन थाल्यो। अब सबैलाई थाहा भयो कि क्या भित्र बाटो छ भनेर। तर जुन त्यो मेरो सपनाको कुरा भने यता गर्नु रहर, तर फर्स्ट त मेरो मलाई यति खुसी छु म होइन, किनकि मेरो फर्स्ट पहिलादेखिको चाहिँ बुलेट नै थियो नि फर्स्ट, जुन त्यो के अरे फर्स्ट मेरो रहर मेरो इच्छा एउटा चाहिँ यो म क्लासिक चाहिँ किन्छु है, त्यो मैले एचिभ गरेँ। सो अब अर्को इच्छातिर पनि बिस्तारै पुरा हुन्छ होला। स्कुटरवालाहरू देखेर मलाई किन किन चित्तै बुझ्दैन भनेको कुराको हिसाबमा के। सो I'm regretting होइन, बरु बाहिरको बाटो आए हुन्थ्यो यार, मेन बाटो यो त झन् जाम छ देखिरहेको छु म, जाम जस्तो लागिरह। कहाँको कहाँको जहाँ कहिले आएर हुन्छ, उसलाई ओभरटेक गर्नु छ त्यस्तो ठाउँमा। ट्राफिक लाइट त बन्दै हान्दैछ यार। अलिकति ट्राफिक बढी भयो भने यिनीहरूले ट्राफिक लाइटै बन्द गरिदिन्छ, तर यो टाइममा धेरै जस्तो ट्राफिक लाइट बन्दै गर्छ जस्तो लाग्छ। ए, यहाँ पनि छ त, मैले बिर्सेको। प्लिज के अरे प्लेस your add here. यस्तोमा एड गरेको चाहिँ कति लिँदो रहेछ, कति बाँकी छ? 90 सेकेन्ड। ए, अफ हो भाइ, अफ पुरै अफै भएर बसेको हुन्छ। अब यो ठाउँ गर्न मलाई चाहिँ हुन्छ नि आधा घन्टै लाग्दिन्छ कि चिया लाग्दो। अब यो ठुलो बस ऊ यहाँ टुर्बोमा आइसकेपछि चाहिँ जाम हुन थाल्छ, अनि बिस्तारै हुन्छ होइन, ठाउँ पनि ठुलो खाइदिन्छ नि त, उताबाट पनि यसरी आइरहेको हुन्छ, त्यहाँ जान्छ। ऊ बनाउँदैछ बनाउँदैछ, ड्याम वाइल्ड राम्रो बनाउँछ। फेरि कहाँ के भयो हौ फेरि यो ठाउँ कसम भनेको है मलाई। अब हेर नि त्यो तिनीहरूले गरेको अलिक अगाडि गएर रोक्न मिल्छ होला त, त्यहीँ झार्नुपर्छ भन्ने छैन होला नि, कस्तो खालको। ओहो आजको भिडियो झन् उसै कम स्लो के अरे उसै सानो भइरहेको बेला आफूले झन् केही बोलिरहेकै होइन रहेछ। मलाई पनि फेरि केही छैन आज खासै। यस्तो छ ताल नि देशको, अब यसरी यहीँ रोकिदिन्छ। 7 बजेर 5 मिनट गइसक्यो यार, म घर पुग्न सकिरहेको छैन। अहिले निस्केको म कति बेला निस्केको, 6:30मा निस्केको हुन त, अब त्यति टाइम त लागिहाल्छ। कस्तो ल्याङल्याङे रहेछ यार, यसलाई कसरी कटेर जानु हो म? अब अगाडि पछाडिले पेपेप गरिरहेको छ, उडाउने हो उडाम म्याम त ओर्लेरै झापर हान्न मन लाग्छ यार। गइरहेछ देखिरहेछ पिपी फेरि, अब त्यसले यहाँ पनि पिपी गर्नु बेर छैन है। ऊ पिप रे, यसको अगाडि जान सकिरहेको छैन। सबैजनाको अगाडि आइपुग्यो तर यही मुलाको के गयो यार, यही मुलाको अगाडि जान सकिरहेको छैन यार। ओके यो एरियातिर आइसकेपछि अलिअलि गर्दै जाडो सुरु भए जस्तो लाग्न थाल्छ यार। के हो आज त यहाँ पुरै रङ्गिन छ त, अनि मान्छेहरू मजाले छ। ए सो आजको कन्टेन्ट खासै केही पनि छैन होइन। बिहान अब चार्ज नभएर गर्न पाएन, अहिले राति अब खै के हो म बोल्दै बोलेन राम्रोसँग। सो अब घर आइपुग्न लागेँ है। अब गियर टू त गियर थ्री जानु पऱ्यो यार। के आउँछ बे? होइन, मेरै मुखमै आउनु खोज्छ त यार। भर्खर पनि के आयो, पड्क्यो। त्यो बिचरा किरा त्यत्तिकै मऱ्यो क्या मतिर आएर। कहाँको किरा, ल म उडेर म कहाँ आउँछु। सो आजको भ्लग मैले एन्ड गर्न चाहन्छु। जसले पनि लास्टमा हेरिरहनु भएको सबैजनालाई धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि हामी भेटौँला अर्को नयाँ भ्लगमा। तबसम्मको लागि बाई बाई।